जोगिन्दर बोले प्रणाम जी।
र हजुरहरूले गेस गरिसक्नुभयो होला, हजुरको मन मस्तिष्क हृदयले भनिसक्नु भएको होला। आज हामी कहाँ हजुर ग्वाचेको फुल आउनुभएको छ। उहाँको धेरै पहिला धेरै लोकप्रिय थेगो हजुर, सायद मलाई लाग्छ अहिले थेगोबाट धेरै कलाकारहरू हिट हुनुभएको छ। थेगोको सुरुवात यहीँबाट भएको होला, ढिकी च्याउ ग्वाचेको फुल भनेर चाहिँ बहुत लोकप्रिय भएको थेगो र चर्चित अभिनेता उहाँ हुनुहुन्छ हजुर नरेन्द्र थापा। हामी भन्छौँ नरेन्द्र जङ थापा पनि हुनुहुन्छ। नरेन्द्र थापा दाजुलाई हामी नमस्कार गर्न चाहन्छौँ हजुर।
नमस्कार।
दाजु आराम हुनुहुन्छ?
एकदम आराम।
धेरै वर्ष काल समय परिवर्तनपछि हजुरसँग भेट हुने मौका पायो हजुर। कता विदेशतिर बस्नुहुन्छ कि क्या?
म बाहिरतिर विदेशतिर बस्छु।
कुन देश भन्नुहुन्छ? जापान, अस्ट्रेलिया, अमेरिका, युरोप, कुन ठाउँ हजुर?
म बेल्जियममा बस्छु। बेल्जियम।
बेल्जियममा?
हजुर।
अरे बाप रे बाप, बेल्जियम भनेपछि हाम्रो रजनी दिदी रविन्द्र भिनाजु हुनुहुन्छ नि, उहाँलाई भेट हुन्छ उहाँसँग?
ह हुन्छ एकदम।
अच्छा, हामी जोगिन्दरको नमस्कार छ, कोटी कोटी नमस्कार छ।
कहिले काहीँ
जोगिन्दरले नेपालबाट धेरै धेरै लाखौँ नमस्कार पठाएको छ भनेर भनिदिनु होला।
हुन्छ, म भनिदिन्छु।
कहिले जानुहुन्छ हजुर?
म अलि 10-11 दिनपछि जान्छु।
10-11 बजी। अच्छा, आउनुभएछ कहिले?
म भयो एक महिना केही दिन।
अरे बाप रे बाप, यति पुरानो कलाकार, बहुत राम्रो कलाकार, दर्शकहरूको कलाकारलाई आज भेट्ने मौका भयो। एकचोटि हजुरसँग हात मिलाउँछु हजुर, बस। एकछिन म हात छोड्नेवाला छैन हजुर, हामी मिलाएको मिलाइ गर्छौँ हजुर। धन्यवाद हजुर। र सबभन्दा पहिला हजुर एउटा मा सरस्वतीको ब्रह्मपुत्र हाम्रो पान दोकानमा आउनुभएको छ, जोगिन्दरको पान दोकानमा। के स्वाद गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, के पान हजुर?
म मिठा मात्रै खान्छु।
मिठा पान हजुर। बेल्जियमतिर खानुपर्छ कि छैन? म त पानै पाइँदैन होला।
त्यति पाउँदैन, त्यति पाउँदैन।
धन्यवाद हजुर। ल अहिले आउनुभयो, तपाईँको त धेरै पहिला पहिला हामीले धेरै फिल्म हेरेको छु, यो प्रेम पिण्ड हेरेको छु, बलिदान हेरेको छु। बलिदानमा प्रहरीको रोल गर्नुभएको थियो होइन?
बलिदानमा होइन, मण्डलीको रोल।
विदेश किन जानुभयो? पैसा कमाउन जानुभएको हजुर?
विदेश जानुपर्ने बाध्यता व्यवस्थामा परियो, किनभने म मात्रै होइन, धेरै धेरै कलाकार प्लस धेरै युवाहरू
अच्छा, धेरै कलाकारहरू जानुभएछ। हो हजुर
बाध्यता छ।
हजुर
किनभने अब के अरे धेरै दैनिक खर्चको हिसाबले बढ्दो छ, बजार महँगी छ, अनिखेरि त्यो अनुसार आय स्रोत छैन।
हजुर हजुर छैन हजुर
एकजनाको मेरो हिसाबमा 40-50 हजार मन्थली खर्च निस्किन्छ, सिम्पल खर्च गर्दाखेरि पनि।
हजुर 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 हजुर
र त्यो कुराले गर्दाखेरि हर युवा कलाकार, डक्टरहरू कतिपयलाई अप्ठ्यारो महसुस भयो र यहाँ बस्नलाई कठिन भयो।
हजुर। अच्छा,
त्यस कारणले चाहिँ नि धेरै
होइन तपाईँ त फिल्म क्षेत्रमा जम्दा जम्दै लोकप्रिय हुँदा हुँदै किन विदेश जानुभएछ? किन हजुर त्यो चाहिँ?
त्यो पनि त्यही भित्र पर्छ। किनभने
त्यो बेलामा फिल्म क्षेत्रबाट त्यति पैसा कमाइ हुँदैन थियो र हजुर?
त्यति कमाइ होइन, कमाइ भए पनि त्यसले पुग्न्थेन।
अच्छा,
किनभने परिवारको कुरा आउँछ, बच्चा बच्चीलाई पढाउनु पर्ने कुरा आउँछ, धेरैको समस्या यही हो।
पढाउनु पर्यो, बस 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 हजुर।
त्यस भएर विदेश।
अच्छा, एउटा कुरा भन्नु दाजु, तपाईँ रहरले विदेश जानुभएछ कि बाध्यताले अथवा रमाइलोको लागि हुन्छ? विदेशमा जाने पनि विभिन्न तरिका हुन्छ। कोही रहरले पैसा कमाउन जानुभएछ, कोही बाध्यताले जानुभएछ। तपाईँले भन्नु जस्तो यहाँको महँगी आदि इत्यादिले गर्दाखेरि घर परिवार पाल्नलाई कोही चाहिँ हजुर है एकचोटि विदेश पनि देखिने होइन, के अरे यो के भन्छ एउटा उखान छ नि हजुर, मुख पनि फेरिने देश पनि देखिने, त्यस्तो तरिकाले जानुभएछ कि
एकदमै होइन। म
बाध्यता? हजुर
बाध्यता किन बाध्यता भन्दाखेरि मैले अघि नै भने कि दैनिक खर्चदेखि लिएर धेरै कुरा हुन्छ।
हजुर हजुर
कुन चाहिँ नि नेपालीलाई विदेश जान रहर लाग्छ, कुन चाहिँ नि नेपालीलाई विदेशमा बस्नु मन लाग्छ? मन लाग्दैन नि।
बस बस
तर के छ भन्दाखेरि यहाँ दैनिक खर्च हेरौँ, ट्रान्सपोर्टेसन हेरौँ, त्यसपछि दैनिक उपभोग्य वस्तुहरू हेरौँ, रात रात कहाँ पुगिरहेछ, कति भाउ बढिरहेछ, त्यसो सबै क्यालकुलेसन गऱ्यो भने हर कोही नेपालीलाई अहिले अप्ठ्यारो परिरहेछ।
हजुर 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 हजुर
त्यस कारणले अहिले हेर्दै जाँदाखेरि मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नविदेशिएको घर मैले कमै देखेँ।
हजुर। एउटा कुरो भन्नु दाजु, हजुरलाई हामी सबैले चिन्ने एउटा कलाकारको नाताले, एउटा कलाकार नरेन्द्र राई एउटा बहुत राम्रो रोल गर्ने होइन, रोलको अन्याय गर्ने होइन, विशेष गरी खलपात्रको रोल खेल्ने मान्छे तपाईँ। तपाईँले कतिवटा फिल्म जति खेल्नुभयो होला दाजु?
मैले अराउन्ड 71-72वटा जति खेलेँ, किनभने मैले एकचोटि गन्दै खेलेँ।
72वटा फिल्म खेल्नुभयो।
सिरियल त ऊ छैन। म फेरि 11 वर्षको उमेरदेखि यो नाट्य क्षेत्रमा आएको छु।
हजुर, बाल कलाकार।
बाल कलाकार, म पहिला बाल कलाकारमा आएँ, त्यसपछि नाट्य क्षेत्रमा मैले धेरै वर्ष काम गरेँ।
हजुर हजुर
त्यसमा पनि मैले यो सांस्कृतिक संस्थानमा म 3 वर्ष कति जति रहेर मैले नाटकहरू पनि
हजुर। तपाईँलाई सुरुवातदेखि नै भिलेन खलपात्रको रोल गर्नुभएको हो हजुर?
मैले
हिरो, पहिला हिरो हुने योजना थियो कि के थियो हजुर?
नै त्यो त मैले बन्धन भन्ने नेपालमा पहिलो भिडियो फिल्म हो, त्यो पनि मैले गरेको हुँ।
हजुर, अच्छा,
तर मैले चाहिँ म हिरो बन्ने, म यो भिलेन बन्ने, के बन्ने भन्ने कुरा मेरो सोचमा थिएन।
हजुर
तर म चाहिँ नि पछि म यहाँ पाटन कलेजमा पढ्थेँ।
हजुर
त्यहाँ पढ्दाखेरि मलाई त्यहाँ कलेजबाट निकालिएको ऊहरू हामीले स्टेजमा यहाँ प्रोग्रामहरू गर्थ्यौँ।
हजुर हजुर
त्यसपछि मैले सोचेँ कि म यता पढ्दै पनि गर्छु, सांस्कृतिक संस्थानमा म ड्रामाहरू पनि नाटकहरू खेल्दै गएँ।
हजुर हजुर
पछि अब फिल्मी क्षेत्रमा पनि पहिला सानो सानो रोल गरेँ मैले, धेरै ठुलो रोल गरेँ।
हजुर। अच्छा, यो भिलेन चाहिँ यो कुन फिल्मबाट सुरुवात गर्नुभएछ?
भिलेन चाहिँ मैले सन्तानबाट नै हो, किनभने अब यो कला हामी कलाकारमा के हुँदो रहेछ भने डाइरेक्टरले त्यो यसलाई भिलेन सुहाउँछ कि यसलाई हिरो सुहाउँछ कि यसलाई के सुहाउँछ भने उहाँहरूले छुट्याएर गर्नुहुन्थ्यो।
सन्तान फिल्मबाट। हजुर हजुर हजुर
त्यसमा उहाँहरूको नजरमा चाहिँ नि म भिलेनै परेँ। त्यसपछि मैले चाहिँ नि भिलेनको रोलहरू बढी गरेको छु।
हजुर हजुर। जस्तो तपाईँले धेरै फिल्ममा अभिनय गर्नुभयो होइन, धेरै धेरै कलाकारहरूसँग नायक नायिकासँग अभिनय गर्नुभयो। तपाईँलाई त्यस्तो लाग्छ अहिले कुनै यस्तो कुनै नायकसँग काम गर्न पाए, कुनै कलाकारसँग काम गर्न पाए, कुनै डाइरेक्टरसँग काम गर्न पायो, कुनै नायिकासँग काम गर्न पाए, त्यस्तो छ कि छैन हजुरलाई?
मलाई सबैसँग काम गर्न पाउँदा म एकदम खुसी नै छु।
हजुर
किनभने किन खुसी छु कि एउटा पहिलाको जमघट, पहिलाको यादहरू, पहिला हुने रमाइलोहरू, त्यो गर्दाखेरि मैले प्राय सबै इभन पुरानो हिरोहरू, पुरानो भिलेनहरूसँग पनि मैले धेरै नै काम गरेको छु।
हजुर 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 हजुर। तपाईँले सुनिल थापा, टिका पहाडी सबैसँग काम गर्नुभएछ, नरेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठ, दिलीप रामी सब गर्नुभएछ।
एकदम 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 सबै सबलाई। अझ कतिपय त अब अहिले भन्दा त्यस्तै होला, मैले यो लाइनमा लिएर आएको पनि कतिपय हुनुहुन्छ नि।
कलाकार हुनुहुन्छ जस्तै उदाहरणको लागि हजुर।
उदाहरणको लागि अब मैले हाम्रो उहाँ रवि गिरी नै उहाँ पनि हुनुहुन्छ।
उहाँ पनि भिलेन हजुर।
इभन श्रीकृष्णलाई मैले पहिला स्टेजमा मैले उतारेको हुँ, श्रेष्ठलाई पहिलोपटक होइन है।
श्रीकृष्ण श्रेष्ठलाई स्वर्गवासी हुनुभयो जस अरे बापरे हजुर,
अब हाम्रो शिवहरि बैरागी हुनुहुन्छ, हजुर उहाँहरू पनि मामा उहाँ पनि हुनुहुन्छ।
शिवहरि बरेगाजी हजुर, उसलाई मामा भन्नुहुन्छ, मामा हजुर
धेरै कलाकारहरू त्यो बेलामा अब पहिला स्टेजमा गर्दा इभन मुभीमा, इभन त्यो बन्धन भन्ने जुन पहिलोपटक हामीले भृकुटी मण्डपमा पहिलोपटक चलाउन सुरु गरेका हौँ।
हजुर हजुर हजुर।
त्यो बेलामा मैले सेन्सरको विषय उठाउँदाखेरि उहाँहरूले यो हाम्रो सेन्सर सिस्टम छैन भनेर पनि भन्नुभएको थियो।
अच्छा हजुर हजुर अच्छा
तर हामीले चाहिँ नि त्यहाँ पछि एउटा नेपाली चलचित्र हो, यसलाई चाहिँ नि हामी युवाहरूले बनाएको हो भनेर चाहिँ नि प्रदर्शन गर्ने एउटा मौका पाइएको थियो।
अच्छा। यहाँ तपाईँ धेरै फिल्म खेल्नुभयो, आज हामीलाई तपाईँलाई हामीलाई लाखौँ दर्शक महानुभावले हेरिराख्नु भएको छ। कुनै फिल्मको एउटा कुनै भिलेनको डायलग याद छ हजुरलाई? त्यो भन्न मिल्छ हजुर? पान पनि तयार भएको त्यो डायलग भनेपछि हजुरलाई एउटा मसला हाल्न बाँकी छ, त्यो मसला हालेर अझ कुनै एउटा डायलग छ भने हाम्रो दर्शक महानुभावको लागि र यो जोगिन्दरको लागि हजुर बडा खुस हुन्थ्यो हजुर।
मिल्छ। मैया साहब, हामी हाम्रो बेइज्जतीको बदला लिन चाहन्छौँ। तिम्रो यो उन्मुक्त जवानीको रसमा घुलिएर उत्तर घोडाबाट यस्तो डायलग।
अरे हामीलाई डर डर लाग्यो हजुर। अरे बाप रे बाप, धन्यवाद हजुर, बडा बडा खुसी लाग्यो हजुर, कस्तो राम्रो तरिकाले एक्टिङ गरेर भनिदिनु भयो हजुरले, धन्यवाद हजुर। अरे दाजु, हजुरको यो पान तयार भएको छ हजुर, यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय बाबा बजरङ्गबली, जय बाबा पशुपतिनाथ हजुर।
धन्यवाद। तपाईँको पान एकदम मिठो हुन्छ अरे भन्ने सुनेको थिएँ।
बस बस हजुर हजुर, लिनुहोस् हजुर, लिनुहोस् हजुर पान हजुर, बस।
हजुर, धन्यवाद। हजुर।
हो खाई के पान बनारस वाला, पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
अच्छा नरेन्द्र दाजु, यो पानको स्वाद आनन्दको साथमा, दिलको साथमा पानको स्वाद लिँदै गर्नु। त्यतिन्जेलसम्म हामी यो जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, फेरि पनि हजुर आदरणीय दर्शक महानुभावलाई हामी नमन गर्न चाहन्छु, कोटी कोटी प्रणाम गर्न चाहन्छु र यो व्यापारिक विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। आज हाम्रो पान पसलमा भगवान पशुपतिनाथको आशीर्वाद, बजरङबलीको आशीर्वाद, भगवान रामचन्द्र, मा सीता लक्ष्मण, भगवान श्रीकृष्ण राधिकाको आशीर्वादले लोकप्रिय चर्चित अभिनेता आउनुभएको छ नरेन्द्र दाजु। उहाँलाई हामीले पान पनि खेलाइसकेको छु र यो व्यापारिक विश्रामपछि फेरि हजुर दाजुलाई हामी स्वागत गर्न चाहन्छु। हजुर पान त चपाउँदै हुनुहुन्छ, कस्तो लाग्यो स्वाद हजुर?
धन्यवाद। एकदम मिठो, मलाई धेरै पछि पान पनि खाइयो, भयङ्कर मिठो लाग्यो।
हजुर अच्छा दाजु, तपाईँ फिल्म क्षेत्रमा सानै 11 वर्षको उमेरदेखि आउनुभयो, तपाईँलाई ल्याउने तपाईँको कोही गुरु हुन्छ कि हुनुहुन्न? तपाईँ कसको श्रेयले यो फिल्म क्षेत्रमा आउनुभयो, यो रङ्गिन दुनियाँमा आउनुभयो?
होइन, यो मेरो यो नै भन्ने त छैन, तर म अब बच्चादेखि इन्ट्रेस्ट थियो।
हजुर अच्छा
पहिला मेरो छिमेकीमा मैले अहिले विष्ट उहाँ हुनुहुन्थ्यो, उहाँ सिनेमा लाइनमै हुनुहुन्थ्यो।
हजुर
उहाँले पहिला पहिलाको मुभीहरू मनको बाँध के के खेल्नुहुन्थ्यो, मैले अहिले नाम बिर्सेँ।
हजुर हजुर
उहाँहरूको पनि एउटा प्रोत्साहन पाएँ र म स्टेजमा सुरुवात गरेँ।
अच्छा अच्छा हजुर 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 हजुर
तर स्टेजमा हुँदाहुँदै अब पछि
तपाईँ आउनु चाहिँ स्टेजबाट आउनुभएछ?
स्टेजबाट मलाई प्रकाश थापा उहाँले फिल्म लाइनमा उ गर्नुभएको र पहिलो पटक छान्दाखेरि यो जोइन्ट भेन्चरमा बन्ने पाकिस्तानी डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले मलाई छान्नुभयो र सानो एउटा भूमिका निभाउन पाएको थिएँ।
अच्छा हजुर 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 अच्छा
त्यसरी भयो। अनि पछि त अब जो डाइरेक्टरहरूले रुचाउनु भयो मैले गरेका रोलहरू उहाँहरूले छान्दै
हजुर दाजु, तपाईँले धेरैमा धेरै विभिन्न रोल गर्नुभयो, स्टेजबाट आउनुभयो, तर एउटा कलाकारितामा स्टेजबाट आएको मान्छे दक्ष हुन्छ होइन, तपाईँको योग्यता पुगेको हुन्छ, त्यो मान्छेले हरेक एक्टिङ गर्न सक्छ भनेर जुन भनिन्छ। तर तपाईँले धेरै फिल्ममा खलपात्र भएर खेल्नुभयो, तपाईँको कुनै त्यस्तो उदाहरण छ कहीँ तपाईँ खलपात्र भएर खेलेपछि कुनै गाउँ ठाउँ सहर बजारमा जाँदा मान्छेहरूले दिएको रियाक्सन, मान्छेहरूले गरेको त्यस्तो केही छ तपाईँको मन मस्तिष्कमा हजुर?
त्यस्तो धेरै छ।
एउटा कुनै उदाहरण सुनाउनुहोस् त हजुर।
अब उदाहरण म भन्छु, त्यो बेलामा के थियो भने मनोरञ्जनका साधनहरू त्यति थिएन, इभन टेलिभिजन पनि हामीले सुरु गर्दाखेरि टेलिभिजन पनि थिएन।
हजुर बस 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 हजुर हजुर अच्छा
त्यो बेलामा मध्यम वर्ग सबै सिनेमा हेर्न आउँथे।
हजुर हजुर
त्यस कारणले अहिले मलाई खुसी लाग्छ कि त्यो बेलाको उहाँहरूले बिर्सिनु भएको छैन।
हजुर
अहिले पनि कहाँ खेल्नुहुन्छ के गर्नुहुन्छ भनिराख्नुहुन्छ।
हजुर हजुर
मेरो यहाँ बागबजारमा एकजना निवेश आर्ट भन्ने छ, त्यहाँको भाउजूको घरमा एल्बम यसरी पल्टाएर हेरिरह एउटा उहाँको गेस्ट पाहुनाले, उहाँ केटी मान्छे हुनुहुँदो रहेछ, उहाँले एल्बम हेर्दै जाँदाखेरि मेरो फोटो देखेपछि ठ्याक्क एल्बम पल्टाएर म यसको त अनुहार पनि हेर्दिनँ भन्नुभएछ।
हजुर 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 अच्छा
अनिखेरि त्यहाँबाट किन के भयो, यो त मेरो उहाँ श्रीमानको साथी हो, एकदम राम्रो मान्छे हुनुहुन्छ, किन फोटो हेर्नु नचाहेको भन्नु। अनि उहाँले के भन्नुभएछ, होइन मैले त्यो भाग्यरेखा भन्ने सिनेमामा केटीलाई त रेप गर्यो गर्यो, केटीको बाउलाई किन मार्यो त्यसले, त्यस कारणले म यसको फोटो पनि हेर्न चाहदिनँ।
हजुर अरे बाप रे बाप,
अनि उहाँ भाउजूले त्यसो भन्नुभएपछि मैले भने कि भाउजू एक दिन उहाँ आएको बेलामा मलाई एकचोटि डाक्नुहोस् न भनेर भन्दा हुँदैन बाबु कहाँ मान्छ। र कुनै कुनै अब बच्चाहरू म हस्पिटलमा जाँदाखेरि त्यो हिजो हेरे हुने रहेछ, आज जस्तोमा मलाई के भने जुरुक उठेर आफ्नो लाग्ने आफ्नो बाटो लाग्ने।
हजुर भाग्ने अच्छा
अनि अब मलाई हाँस उठ्थ्यो, हाँस्नु त त्यो त एउटा ऊ हो।
हजुर हजुर हजुर।
अनि त्यस्ता घटनाहरू धेरै हुन्।
त्यो चाहिँ हाम्रो सुनिल थापा दाजु आउनुभएको थियो हाम्रो पान पसलमा, उहाँलाई हामीले सोधेका थिएँ, दाजु तपाईँ यत्रोमा भिलेन भएर खेल्नुभयो, तपाईँलाई जनताहरूले कस्तो रियाक्सन दिनुभयो, जनताहरूको कस्तो प्रतिक्रिया थियो? एकचोटि धादिङमा जानुभएको थियो अरे, धेरै आर्मी मान्छेहरूले उहाँलाई थुक्नु भयो अरे हजुर, धत यस्तो मान्छेको अनुहार हेर्छ भनेर उहाँको अगाडि यति आर्मी मान्छेहरूले थुक्नु भयो अरे भन्नुभयो।
हो।
अनि तपाईँलाई दुःख लागेन भनेर मैले सोधेको थिएँ उहाँलाई हाम्रो जिज्ञासामा। अनि उहाँले भन्नुभयो अरे बाबु यसमा झन् म खुस छु, मैले गरेको अभिनय, मैले गरेको क्यारेक्टरमा मैले न्याय गरेको छु, भन्नुहुन्थ्यो हजुर।
एकदम सही।
आज तपाईँलाई एउटा लेडीले आएर यसको म अनुहार हेर्न चाहदिनँ, यसले हिरोइनलाई रेप गरो गरो हिरोइनको बाउलाई किन मारो?
हजुर, होइन, कतिपय छ।
हजुर
त्यही म बेल्जियममा बस्दाखेरि एउटा बच्चालाई निदाउनु पर्यो भने उहाँले मेरो त्यो ठुल्दाईको सिन लगाइदिने रे, अनि बच्चालाई है अब आउँछ नि भनेर भनेपछि अनि बच्चा सुत्ने रे क्या।
हजुर हजुर, एउटा भिलेनमा त्यो जाँदो रहेछ होइन हजुर?
जानै पर्छ, नभए त त्यसैलाई भन्छ चाहिँ सही एक्टिङ।
बस
त्यस भएर त धेरै मुभीहरूमा काम पाइयो, त्यो रियल नल्याएसम्म त।
बस। तर एउटा कुरो हजुर म नेपालको परिप्रेक्ष्यमा हेर्छु, जति भिलेनको रोल गर्नुभएको मान्छेहरू छन्, जति तपाईँ हुनुभयो, सुनिल थापा हुनुभयो, तपाईँको सुशील छेत्री हुनुभयो, दिपक के भन्नु, दिपक दाजु,
दिपक छेत्री
दिपक छेत्री हुनुभयो, तर प्रायः जसो भिलेनको रोल गर्ने पात्रहरू बडा चाहिँ रियलमा बडा सोझो हजुर, इमान्दार हजुर, भगवान्प्रति चाहिँ बहुत लिप्त भएको देख्छु जो पनि हजुर। हजुर
एकदम सही कुरा हो, किनभने हामीले अभिनय गरेको त कसैलाई सिकाउनलाई होइन, यस्तो गर्नु हुँदैन है, यसो गर्यो भने यस्तो हुन्छ, परिणाम यस्तो हुन्छ भन्नको लागि हामीले गर्ने हो।
हजुर परिणाम यस्तो हुन्छ। बस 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 बस। तपाईँको विवाह फिल्म क्षेत्रमै गर्नुभएछ कि बाहिर गर्नुभएछ?
मैले बाहिर
बाहिर गर्नुभएछ। माघी बिहा छ कि भागी बिहा छ?
माघी बिहा हो,
माघी बिहा उनले लभ चक्कर उकर। तर कलाकारहरूको त बडा धेरै मान्छेसँग लभको चक्कर उकुर छ, हुन्छ, घरवाली एउटा हुन्छ, बाहरवाली हुन्छ भन्छ, त्यस्तो हजुरको छ कि छैन?
तर मेरो घरमा एकदमै छैन, किनभने मेरो बुवादेखि म अलिकति बुवा डराउँथेँ, अनिखेरि दायाँ बायाँ सोच्ने मौका कम हुन्थ्यो।
हजुर हजुर। अच्छा,
फेरि म यहाँ लुबुमा जन्मेको हो।
तपाईँको घर यही लुबु होइन हजुर? लुबुको थापा हुनुहुन्छ
अब यहाँ लुबुमा घर भएको हुनाले मैले अलिकति सानो कुरा पनि मेरो घरमा पुगिहाल्ने, बुवा अलिक कडा आर्मीमा हुनुहुन्थ्यो, अनि त्यस भएर हामीले त्यतातिर नसोच्ने मौका पाइयो, न के गर्ने मौका पाइयो।
हजुर, आर्मी हुनुहुन्थ्यो बुवा? अच्छा हजुर हजुर। अच्छा अच्छा, बडा खुसी लाग्यो, बडा सोझो हजुर, हजुरलाई बहुत सोझो जस्तो लाग्दो रहेछ। हजुरलाई हामीले प्रत्यक्ष रूपमा यसरी भेट्ने मौका पाएँ आज हजुर, होइन? धेरै सोझो इमान्दार नरेन्द्र दाजु जस्तो लागिरहेछ हजुर। तपाईँ कसरी भिलेन भएर खेल्नुभयो हजुर जस्तो लाग्थ्यो हजुर।
त्यो मलाई मेकअप गरेपछि त्यो म छुट्टै मान्छु एकदम म मान्छु पनि, भगवान् प्रति मेरो श्रद्धा छ, म मान्छु।
मेकअप गरेपछि नाट्येश्वरी चढ्नुहुन्छ होइन हजुर? हजुर हजुर।
त्यस भएर त्यो मेकअप गरेपछि म सबै कुरा एकदम बिर्सिहाल्छु।
नै तपाईँ अहिले विदेशबाट आउनुभयो, कति एक महिना भयो होइन आउनुभएको? यो एक महिनाको पिरियडमा फिल्म गर्नुभएको भएन?
मैले गरिरहेको छु अहिले।
कुन फिल्म गर्नुभएछ?
हाम्रो डाइरेक्टर सुदर्शन थापा, उहाँको म यस्तो गीत गाउँछु
अच्छा, हामी यस्तो गीत गाउँछु। बस बस बस।
त्यो सिनेमा।
तपाईँले एउटा कुरो मान्नुहोस्, आज म यस्तो गीत गाउँछुमा खेल्दै हुनुहुन्छ, आजको फिल्म क्षेत्र र आजभन्दा 15 तपाईँहरूको हालीमुहाली भएको बेलाको 15-20 वर्ष अगाडिको फिल्म क्षेत्रमा कतिको फरक पाउनुभएछ?
राम्रो प्रश्न गर्नुभयो।
हजुर
फरक त पक्कै छ।
हजुर।
किन छ भन्दाखेरि पहिला सिनेमामा हामीले एउटा रोल गरेर रिल हाल्नु पर्थ्यो एउटा क्यामेरामा,
बस रिल कतर घुम्थ्यो होइन हजुर?
होइन हाम्रो स्टिलमा, स्टिल फोटो उसमा जस्तो रिल हाल्थ्यौँ।
अच्छा अच्छा अच्छा। हजुर
अहिले हामीले डिजिटल सिस्टम छ, अहिले जतिवटा खिचे पनि हुन्छ, जतिवटा मेटाए पनि हुन्छ।
हजुर
त्यस्तै मुभी लाइनमा पनि यो आयो।
हजुर।
यो नेपालीहरूको लागि एकदम ठुलो कुरा हो। किन ठुलो कुरा हो भने हिजो त्यसलाई इम्पोर्ट गरेर रिल राख्नु, नेगेटिभ गर्नु पर्थ्यो, प्रोसेसनको लागि चाहिँ विदेशतिर जानुपर्ने हुन्थ्यो, फेरि ल्याबहरूको ऊ हुन्थ्यो।
बस बस। हजुर हजुर हजुर
त्यस कारणले त्यो कुरा र अहिलेको कुरामा आकाश जमिनको फरक छ। यो हरेक नेपालीहरूको लागि एकदम खुसीको कुरा हो।
हजुर
हाम्रो बाहिर जाने पैसा हाम्रो नेपालमा सबै सानो कुराको असर हर क्षेत्रमा परिरहेको छ।
हजुर हजुर
जस्तो कहाँ पोलिटिकल लाइन, कहाँ म कलाकार, तर पोलिटिकल क्षेत्र नराम्रो भएपछि, देशको वातावरण नराम्रो भएपछि कलाकारलाई असर पर्यो नि।
हजुर। कलाकार हजुर। बस बस, बडा राम्रो, बडा राम्रो कुरो।
त्यस्तो असर हरेक कुरामा परिरहेको छ, हरेक कुरामा परिरहेछ होइन।
हजुर बस बस। हजुर
अब किनभने याद छ होला, तेलकासा भनेर हामी खेल्थ्यौँ, तेलकासा यहाँ मान्छेहरू पछाडि हुने, अनि अगाडिको मान्छेले यसरी सेभ गरेपछि त्यो उसलाई छुनलाई कर लाग्थेन।
हजुर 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 हजुर
म त्यसलाई नेता भन्छु, जसले उसले सुरक्षा गर्छ होइन।
हजुर हजुर हजुर।
अनि यहाँ छोएपछि त्यो मान्छे जान्छ नि।
जान्छ।
त्यस्तै त्यो कुरा नेता बलियो भएपछि अहिले न कोही विदेशी पर्थ्यो, न कुनै के गर्नु पर्थ्यो, होइन?
हजुर बस
कल्चर हाम्रो आफ्नो किसिमको कल्चर थियो, आफ्नो किसिमको थियो, त्यो सबै कुरा एक दिन त राम्रो होला, तर
एक दिन कुनै त्यस्तो राजनेता जन्मेलान् भन्ने आश गरौँ हजुर, होइन हजुर?
आश गरौँ, त्यो जन्मिन्छ निश्चित छ।
बस
ठ्याक्क मैले अहिले कुरा गर्नुपर्दा ट्राफिक रुल ट्राफिकसँग जोड्छु क्या म, ट्राफिकहरूलाई स्यालुट मार्छु।
हजुर
हेर्नुहोस् उहाँहरूको रुलले गरेर के भइरहेछ, 90% एक्सिडेन्ट कन्ट्रोल भइरहेछ, कम भएको छ।
कम भएको छ। बस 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 बस।
अब त्यस्तै उहाँहरूले लाइसेन्समा कता पाल पार्नुहुन्छ अरे
त्यो दरुवावाला हजुर, दरुवाहरू दरुवा खाएर जुन मोटरसाइकल हाँकेर हिँड्छ त्यस्तो मान्छे बडा राम्रो गर्नुभएछ।
दरुवावाला, ल बस बस म त
हामीले पनि ट्राफिकहरूलाई त कोटी कोटी प्रणाम गरेको छु हजुर।
हजुर, जस्तो म ट्राफिक उहाँहरूलाई अझ के भन्न चाहन्छु भने प्रशासन गएर हर क्षेत्रमा गएर सिकाउनुहोस् ट्राफिक रुल।
हजुर हजुर बस
अब लाइसेन्समा पाल होइन, यहाँ पाल पार्नु पर्यो क्या, हो पार्नु पर्यो नि।
दिमागमा पाल पार्नु पर्यो। बस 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 हजुर
पाल पारेपछि अनि सही बाटोमा जान्छ।
जान्छ हजुर
किनभने ट्राफिकको रुल अहिले सबै क्षेत्रमा हेर्नु, बाटोमा म अहिले आउँदै थिएँ, सबैलाई ओभरटेक गर्नु छ, अर्कालाई छोस् धक्का लागोस् केही मतलब छैन, सबैलाई अगाडि।
हजुर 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 हजुर
अहिले राजनीति क्षेत्र भन्नुहोस्, व्यापार क्षेत्र भन्नुहोस्, हर चिज यस्तै, कसैलाई धक्का होस् के होस्, अगाडि बढ्नु परेको छ, सबैलाई अगाडि, यहीँ बिग्रियो।
हजुर। एक दिन हामी पुतली सडकमा साइकल लिएर हिँडेको थिएँ, एकजना बाइक लिएर आउनुभयो, बाइक लिएर आउनुभयो, रातो बत्ती बलिरहेको छ, त्यही पनि रातो बत्ती क्रस गरेर जानुभयो होइन। फेरि सिंहदरबारमा फेरि लाइटको बत्ती छ, ट्राफिक नमानिकन यता हुत्तिनु भयो भद्रकालीतिर। यो मान्छे किन यसरी आत्तिएको छ, यो मान्छे किन चाहिँ ट्राफिक नियम मिचेर मोटरसाइकल हाँकिरहेछ भने त्यसको पिछा गर्दै गएको हो त हजुर। त्यो मान्छे त हजुर त्यस्तो हतारिएको मान्छे त रतन पार्कमा हजुर 2 घन्टा बसेर सर्प नचार हेरेर बसेको छ हजुर।
यस्तो छ हर कुरामा, इभन पोलिटिकल क्षेत्र, उसलाई योग्यता होस् नहोस्, म के गर्न जान्छु उसलाई थाहा छैन, अगाडि बढ्नु परेको छ।
यस्तो हजुर, ल हेर्नुहोस्। बस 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 हजुर अगाडि बढ्नु छ बस।
होइन, पेट्रोल लाइन होस्, अरूको लाइन बिचरा मैले अगाडि बढेपछि ऊ पछाडि पर्यो नि होइन, तर मलाई मतलब छैन, म अगाडि गएर पेट्रोल पहिला थाप्नु पाऊँ।
हजुर हजुर हजुर
हर क्षेत्रमा यही भएर बिग्रिएको छ।
बस
आफू धैर्यता गर्नु पर्यो, अब योग्यतालाई अगाडि सिस्टमबाट।
सिस्टमबाट चल्नु पर्यो, सिस्टमबाट चल्नु पर्यो
अनि त्यहाँ के हुनु पर्यो, राति लगेर ट्राफिकले लगेर थुनेको जस्तै, अनि फेरि त्यसलाई चाहिँ नि एक घन्टाको क्लास लिएको जस्तै, त्यस्तो क्लास लिने सिस्टम हुनु पर्यो प्रशासनका मान्छेहरूलाई पनि, राजनीतिज्ञहरूलाई पनि, हरेक मान्छेहरूलाई यो क्लास हुनु पर्यो, ट्राफिकहरूलाई यही कुरा सिकाउनुहोस् भनेर म त अनुरोध गर्छु तपाईँको माध्यमबाट।
हजुर। बस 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 राजनीतिज्ञलाई पनि हजुर कस्तो राम्रो कुरा गर्नुभयो दाजु। हजुरले अहिले अघि राजनीतिको अलिकति कुरा गर्नुभयो, हजुरको विचारमा अहिलेको हाम्रो लिग बाहिरको राजनीतिकलाई लिगमा ल्याउनलाई दलहरूले के गर्नुपर्छ जस्तो लाग्छ हजुर, नेताहरूले?
के गर्नुपर्छ भने हेर्नुहोस्, मैले
हजुर हजुरले एउटा सल्लाह र सुझाव दिनुपर्दा के दिनुपर्छ हजुर?
दलहरू के पनि होइन, म त के भन्छु भने नेताहरू, सबै दलका नेताहरू है, म यो ऊ भन्दिनँ, सबै दलको नेताहरूले कि संविधान बुझ्नै भएको छैन, संविधानबारे नै उहाँहरूलाई केही पनि थाहा छैन, कि संविधान बढी बुझ्नुभयो उहाँहरूले, एकदमै बढी।
हजुर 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 हजुर
म त्यो कुरामा कन्फ्युज छु म आफै, किनभने एक संविधान भन्ने चिज त संसारमै छ नि, तर संविधानले एउटा देशलाई सही बाटोमा लैजाने न हो, त दस्तावेज हो, त्यसमा त सबैलाई सबै लागू हुनु पर्यो नि।
अच्छा हजुर हजुर त्यो त एउटा दस्तावेज न हो हजुर। बस बस
तर उहाँहरूले आफ्नो स्वार्थ हेर्नुहुन्छ। जस्तो म तपाईँलाई भन्छु, मधेसको साथीहरूलाई, अहिले पनि मधेसको साथीहरू र पहाडकोमा अहिले पनि 2.5 घन्टा हेर्नुहोस्, पानी एक घैला पानी लिएर आउन 2.5-3 घन्टा लाग्छ।
हजुर हजुर त्यस्तो समस्या छैन हजुर, घरमा धारा छ, इनार छ, बस
मधेसमा त त्यो त छैन, धारा छ, बोलाए पनि सुनिन्छ हेर्नुहोस्, हिँडेर आउनलाई 5 घन्टा 6 घन्टा लाग्छ हेर्नुहोस्, त्यस्तो ठाउँहरू छ।
हजुर छ
त्यस कारणले मधेसका दाजुभाइहरूले हामीले भन्दा बढी बुझ्नु भएको छ उहाँहरूले। त हजुर, उहाँहरूले किन बुझ्नु भएको छ भन्दाखेरि सबै अङ्गीकृत भन्दै बाहिरबाट लिएर आएर उहाँहरूले पाउने समानुपातिक, उहाँहरूले पाउने सिटहरू सबै चाहिँ नि बाहिरको मान्छेले ओगटेपछि अनि उहाँहरूमा एक किसिमको फ्रस्ट्रेसन आउँछ कि आउँदैन?
हजुर हजुर
अनि मधेसको मान्छेहरूको चित्त दुख्छ कि दुख्दैन?
बस त्यहाँ बस्ने धरतीपुत्रले अवसर पाउनु भएको छैन, तर बाहिरबाट आउने मान्छेले चाँडोभन्दा चाँडो अवसर पाउनु त्यही नै हो हजुरको भनाइ।
दुख्छ नि, भएको छैन। हो, त्यस कारणले त्यहाँ अलिकति त्यो हुनु, त्यसमा चाहिँ नि नागरिकता दिँदा, अङ्गीकृत नागरिकता दिँदा बडो गभर्मेन्टले मिलाएर त्यहाँ बुझेर, त्यहाँको लोकल मान्छेहरूलाई बुझेर होइन, त्यहाँ उ गरेपछि अनिखेर राम्रोसँग नागरिकता ऊ भयो भने पो त हजुर मधेसको साथीहरू खुसी हुन्छन्।
हजुर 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 बस
अब उनीहरूले पाउने सिट भनेको छ, समानुपातिक भनेको छ, त्यहाँको मधेसको साथीहरूले एउटाले कोही भेट अनि चित्त दुख्दैन, दुख्दैन हजुर, हो कि होइन?
हजुर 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 सही कुरो हजुर। बस बस एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि फेरि हजुर दाजुलाई हामी स्वागत गर्न चाहन्छौँ हजुर।
धन्यवाद।
अच्छा, तपाईँको विचारमा दलको नेताहरूको कमी कमजोरी देख्नुहुन्छ?
एकदमै हेर्नुहोस्, सबैले बुझ्नु भएको छ कि कसैले पनि बुझ्नु भएको छैन। म त्यो विचार, किनभने त्यो त रुल न हो, त्यो यसरी भनेपछि सबैलाई रुल लागु हुन्छ नि, त्यसमा नमान्नु पर्ने, त्यसमा गर्नुपर्ने कुरै केही छैन।
रोल हो। हजुर हजुर
पालो मिचेपछि तपाईँले अहिले मलाई जुत्ता भित्र लगाएर आउन मनाइ छ भनेर त्यहाँ लेख्नुहुन्छ, होइन?
हजुर,
तपाईँ जुत्ता लगाएर आउनुहुन्छ भने म लाउँ कि नलाउँ त? मैले पनि लाउनु पाउनु पर्यो।
तपाईँले पनि लाउनु पर्यो। जसले नियम बनाउँछ उसले चाहिँ नियम चाहिँ उल्लङ्घन गर्छ भने
हजुर, मैले त जुत्ता लगाएर आउँछु नि, मैले त्यो लेखा मात्रै होला भन्न चाहन्छु नि।
राम्रो कुरो गर्नु। हजुर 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 हजुर,
त्यस कारणले सबै कुरामा यो लथालिङ्ग छ। उहाँहरूले भविष्य हेर्नुपर्छ, अहिलेलाई हेरेर होइन।
बस
अहिले उहाँहरूले होला कतिपय आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो उसको लागि हरेक कुरामा उहाँहरूले चाहिँ सही मान्छेलाई नल्याइकन, सही शिक्षित वर्ग केही गर्छु भन्ने मान्छेलाई नल्याइकन लिएर आउनु होला, तर त्यसको परिणाम देशले भोग्नुपर्छ, तपाईँ हामीले भोग्नुपर्छ।
हजुर, कस्तो राम्रो सुझाव दिनुभयो। बस बस दाजु, एउटा फोन आएछ, फोन उठाउनु दिनु सहयोग। हेलो जी, कहाँ से कौन बोले हजुर? जी कपिल वस्तु गटी कौन जगह का? कपिल वस्तु के कौन जगह से? अच्छा, गोटी हुआ, हाँ हाँ, गोटी हुआ, भगवान बुद्ध, भगवान गौतम बुद्ध जी, गोटी हुआ से बोले छी। कौन बोले छी हजुर? नाथू शाह। हाँ नाथू जी प्रणाम। हजुर प्रणाम। की है नाथू जी, अहाँ के हाल चाल? जय भगवान बुद्ध, बुद्ध के आशीर्वाद, बस तिलौरा कोट के आशीर्वाद, गोटीहुआ के आशीर्वाद, तौलिया के आशीर्वाद, तौलेश्वर महादेव के आशीर्वाद हजुर। जी हजुर जी। अच्छा ठीक है कपिल बस्ती, बस की है अहाँ के हाल चाल? मामा मजू कका ककी फुपू फुपू हजुर सबके सबके आराम है हजुर? हाम्रो आराम है हजुर। अच्छा कति बोले छी, कति कहै छी हजुर? जी हमर पान पसल में, हमर पान पसल में बहुत पुराना कलाकार अहिले है हजुर। अहाँ चिनै छी नरेन्द्र थापा? हाँ भिलेन, हाँ खलपात्र भिलेन खेलै छी न हजुर कलाकार। कोन फिल्म देख ले अहाँ? युगदेखि युगसम्म कई बार? 7 बार देखले अहाँ। हाँ हो, ये कलाकार अहिले नरेन्द्र दाजु हो त। अरे अहाँ त बहुत भागमानी आदमी छी त। जब सुनि फोन गरे तब सुनि अहाँके कलाकार अहिले है। एकचोटि हजुर यो नाटु शाहजीले फोन गर्नुभएको थियो, हामीसँग गफ गर्न, आज तपाईँसँग देखेबाट खुसी हुनुभएछ हजुर।
हेलो,
नातु शाह हजुर, गोटीहुवाबाट गर्नुभएछ।
भन्नुहोस्। ओहो, तपाईँलाई अहिलेसम्म युगदेखिसम्म याद छ? हजुर, मलाई एकदम खुसी लाग्यो। आउँछ आउँछ, चिन्ता नगर्नुहोस्, यहाँ बिस्तारै उ गर्दैछु हजुर, हेर्दैछु, अहिले बाहिर भएर हो। हजुर हजुर हजुर, ल ल ल, अब अर्को सिनेमा आउँछ, धन्न नमान्नुहोस् है। ओके,
हेलो, हाँ बात हो गेल ना? अच्छा कोनो बात है त कहू, हम कह दै छी जी। अच्छा देख हजुरले देश विदेशमा पनि फिल्म बनाउनु भएको थियो, त्यो पनि हेरेको थियो भनेर भन्नुभएछ।
हो हो, देशदेखि विदेश।
कहिलेको कुरो छ हजुर यो?
यो 2007।
अच्छा 4-5 वर्ष आगे बढ्ल। अहाँ देख्न ले? हम नदेखले हजुर, हम हाम्रो यादो नहो गेल त। जी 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 जी, कोनो है त कहू। हाँ दाइ 2 हप्ता नेपाल बैठ के चलै छी किलो कैले। हाँ युरोप जति जी। अच्छा हाँ जोर से कहू न, जोर से न सुनाइ छी। हाँ हाँ हाँ, अच्छा बहुत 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 निमन बात के हम कह दै छी दाजु। हाँ जी जी जी। ए उहाँले भन्नुभएछ नेपाली कलाकारहरू प्रायः जसो धेरै विदेशी हुनुहुन्छ होइन, हामी ती कलाकारलाई सधैँ हामी टिभीमा पर्दामा हेर्न हाम्रो इच्छा हुन्छ, तर विदेशी हुनुहुन्छ, यो किन किन यस्तो भइरहेछ, यसको सङ्ख्या किन बढिरहेको छ भन्नुभएछ।
म उहाँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, म त कलाकार भएँ, उहाँको तराईमा हेर्नुहोस् कति विदेश जानु परेको छ।
हजुर हजुर,
बाध्यता मैले अघि नै भने न, बाध्यता हो यो, नत्र हलचल गर्ने ठाउँ छैन।
बास देशको परिस्थिति बास
हेर्नुहोस्, दिनमा मिनिमम राख्नुहोस् 200 रुपियाँको फ्युल मिनिमम।
हजुर बास हजुर
6000 त्यो भयो, नेट राख्नु पऱ्यो बच्चाहरूलाई स्कुल पढ्नलाई 3000, 6 3 9000 भयो।
हजुर हजुर,
हजुर, अब स्कुलको फी भन के गर्दाखेरि हजुर हो
खानपिन हजुर, नास्ता पानी दर त 40-50 हजार छोइहाल्छ हजुर।
मन्थली छुन्छ।
हजुर
त्यो कुरा हरेक नेपालीले बोक्नु परिरहेछ। अनि म विदेश नगएर कहाँ जाने? अब मोबाइल हेर्नुहोस्, मोबाइल चार्ज गर्नु पऱ्यो, कहाँबाट आयो यो चिज? फेरि मोबाइल आजभोलिको मान्छेहरूलाई नभए हुँदैन, मोबाइलमा चार्ज गर्नु
बस, बरु श्रीमती नभए हुन्छ हजुर, परिवार नभए हुन्छ, तर मोबाइल चाहिन्छ हजुर।
चाहियो। त्यस कारणले दैनिक खर्च एकदमै गाह्रो परिसकेको छ मान्छेहरूलाई, मध्यम वर्ग।
हजुर, जसको कारणले बस सही बात हजुर।
हजुर, अहिले चलिरहेछ कि जग्गा बेच्ने कि विदेश जानेले चलिरहेछ, त्यसको पैसा रेमिटेन्स आउँछ, आफ्नो फ्यामिलीलाई हेर्ने पैसा आउँछ, त्यसले ऊ भइरहेछ, नभए मुस्किल भइसक्यो।
हजुर बस बस, सही बात हजुर,
अब धेरै मान्छेहरू सोच्नुपर्ने बेला भइसकेको छ हरेक नेपाली।
बस। जय साई बाबा, जय साई बाबा, जय साई राम। अच्छा, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। हजुरलाई झप सुनि प्रश्न तप सुनि उत्तर। हजुरलाई मनपर्ने हजुर नेता मनपर्छ कि अभिनेता मनपर्छ हजुर?
अभिनेता मनपर्छ,
अभिनेता मनपर्छ। दल मनपर्छ कि मादल मनपर्छ हजुर?
मादल मनपर्छ,
हजुरलाई ललितपुर मनपर्छ कि सिङ्गापुर मनपर्छ?
मलाई ललितपुर मनपर्छ,
ललितपुर। युरो मनपर्छ कि रुपियाँ मनपर्छ हजुर?
मलाई रुपियाँ मनपर्छ,
रुपियाँ मनपर्छ। बस। हजुरलाई राजेश हमाल मनपर्छ कि सुनिल थापा मनपर्छ?
मलाई दुवैजना मन।
हजुरलाई दुईजना नेतामा को नेता मनपर्छ? केपी शर्मा ओली मनपर्छ कि शेरबहादुर देउवा मनपर्छ?
मलाई अहिलेको सिचुएसनमा मलाई अलिकति उहाँहरू आफआफ्नो उसमा हुनुहुन्छ, देशलाई राम्रो गर्ने उसमा हुनुहुन्छ।
हजुर
केपी शर्मा ओलीले जुन अहिले अडिग लिएर जे गर्नुभयो त्यसलाई म एकदम राम्रो भन्छु अहिलेको सिचुएसनमा।
हजुर हजुर। थापा नेता मध्येमा को मनपर्छ? कमल थापा या रामबहादुर थापा बादल?
मलाई अहिलेको सिचुएसनमा मलाई अब दुइटै, त्यसमा कमल थापाको आफ्नो स्ट्यान्डले कमल थापा पनि राम्रो छ, रामबहादुर थापाले पनि अब उहाँले गर्ने खासै स्थान पाएर पनि उहाँले पाउन सक्नु भएको छैन मेरो हिसाबमा, उहाँ पनि अगाडि राम्रै बढ्नुहुन्छ होला।
दुवैजना। अच्छा, अब भन्नुहोस् अन्तिममा हजुरको मन मस्तिष्क र हृदयबाट मन पराएको एकजना अभिनेता र एकजना अभिनेत्रीको नाम लिनुहुन्छ, कसको नाम लिनुहुन्छ?
अभिनेता मैले अहिले त राम्रो गर्दाखेरि जोस राय समालले
हजुर,
यति लामो पिरियडसम्म थेगिराख्नु त्यो ठुलो कुरा हो होइन।
बस ठेगिराख्नु भएछ। हजुर हजुर
अब रेखाले त्यसमा अलिकति साथ दिनु त्यो पनि ठुलो कुरा हो। तर म एउटा कुरा के भन्छु भने प्लिज एउटा कुरा, एउटा सिनेमा साजन भन्ने इन्डियन सिनेमा थियो, त्यो सिनेमा चल्दाखेरि त्यसको गीत वीरगञ्ज भन्सारबाट एक दिनमा 2 ट्रक भित्रेको छ, 2 ट्रक।
हजुर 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 हजुर। एक दिनमा दुई टडक
अब तपाईँ भन्नु त्यो बेलाको है
साजन साजन त्यही गीत छ हजुर।
नै त्यो सिनेमा भन्नु त एउटा भन्सारबाट दुई ट्रक क्यासेट मात्रै भित्र आउँछ भने त्यसलाई हामी कसैको साथीको घरमा जाँदाखेरि 18वटा क्यासेट हिन्दी हुन्थ्यो, दुईवटा, एउटा आधुनिक एउटा लोकगीत हुन्थ्यो।
अच्छा अच्छा हजुर हजुर हजुर।
तर त्यसलाई गभर्मेन्टले हाम्रो नेपाली लोकदोहोरीले त्यसलाई पल्टाइदियो,
बस आज लोकदोहोरी धेरै माथि पुग्यो हजुर।
धेरै माथि पुग्यो। त्यो कुरालाई धेरै कुराको असर पार्यो, किनभने दुईवटा हिन्दी 18वटा नेपाली बनाइदियो।
बस
तर म के भन्न चाहन्छु भने गभर्मेन्टलाई, म गभर्मेन्टलाई त्यसको बचायो नि, त्यसले धेरै कुरा बचायो नि बाहिर जाने पैसा।
हजुर बस बस बस
त्यस्तै यो फिल्मी क्षेत्रमा पनि यो जति पनि अहिले निस्किरहेका छन् यसले देशको पैसा देशैमा रहोस्।
हजुर बस
अब अहिले मैले सुन्छु देशमा फलफुल कैयौँ करोडौँको भित्रिन्छ अरे, तरकारी करोडौँको भित्रिन्छ अरे, यस्ता कुराहरू धेरै इम्पोर्ट हुन्छ, तर
हजुर। विदेशबाट स्याउ भेटिन्छ तर नेपालको उत्पादित स्याउ भैँसीले खान्छ हजुर।
खान्छ। अब मेरो भनाइ चाहिँ के भने यो सबै डाँडा काँडाको अब सदुपयोगमा आउनुपर्छ।
बस
अब सदुपयोगमा आएर त्यसलाई केही पनि गर्नु पर्दैन, त्यसलाई रोको मात्रै, बाहिरबाट आउने चिजलाई रोको मात्रै, त्यसै देश उठिहाल्यो नि।
हजुर बस। पश्चिममा कञ्चनपुर, पूर्वमा झापा, हाम्रो मन मस्तिष्क र हृदयका आदरणीय कलाकार नरेन्द्र थापा। नमस्कार हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
हजुर नमस्कार। हजुर।
जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले। प्रणाम जी।